मलाई लाग्छ यो पटक एउटा ठुलो परिवर्तन हुने सम्भावना छ भनौँ। भर्खर सुरुवाती चरणमा छौँ हामी। मलाई एकदमै त्यस्तो एउटा भाव आउँछ नि मान्छेलाई, मलाई एकदमै सकारात्मक भाव आएको छ यो बिहान।
भनेपछि गुड फिल भइरहेछ अहिले एकदमै।
बिल्कुल एकदम कलिला भाइ बहिनीहरूले चाहिँ आफ्नो बलिदानी दिएपछिको परिवर्तनका लागि भएको निर्वाचन हो यो। एउटा दुःखद घटनाले ल्याए देखाउन खोजेको एउटा सुन्दर भविष्यको चुनाव भएको हुनाले विगतका कुनै पनि चुनावभन्दा यो चुनावको महत्त्व अलिक बढी छ। त्यस कारणले अलिकति भावुक पनि भएँ म यो परिस्थितिलाई हेरेर। अब नागरिकको हातमा छ मुलुकलाई कस्तो बनाउने, कस्तो नेतृत्व छान्ने, कसलाई लिएर जाने भन्ने कुरा नागरिकको हातमा छ। राजनीतिक दलका रूपमा हामीले जे गर्नु पर्थ्यो त्यो हामीले गरिसकेका छौँ।
सभापति रवि लामिछाने मतदानको लागि यो चाबेल स्थित मतदान स्थलमा आउनुभएको छ। दृश्यमा देखिरहनु भएको छ। उहाँ आज मात्रै मतदानको लागि आउनुभएको छ।
उत्साह छ, एकदमै धेरै छ, देशैभरि छ, यहाँ नहुने कुरै भएन। जाउँ, म फर्किहाल्छु तत्काल। हस्, जाउँ, लागौँ कताबाट?
विशेष परिस्थितिमा छ भनिन्छ।
हजुर,
विशेष परिस्थितिमा भइराखेको यो निर्वाचनले यहाँले कसरी सर्वप्रथम व्याख्या गर्नुहुन्छ?
यसले मुलुकलाई एउटा निकास दिन्छ भन्ने आशा हामीले गरेका छौँ।
हस् हस्।
मेरो सिरियल नम्बर हेर्नै पर्छ।
खमा खमा।
तपाईँले देखिराख्नु भएको छ रवि लामिछानेज्यू मतदान गरिसके पश्चात अब बाहिर निस्किने तयारीमा हुनुहुन्छ। उहाँले मतदान गरिसक्नु भएको छ भने रवि लामिछानेको धर्मपत्नी पनि तपाईँले अगाडि देखिराख्नु भएको छ। यो दृश्यमा उहाँहरू मतदान गरिसके पश्चात बाहिर निस्किँदै हुनुहुन्छ। हामीले प्रत्यक्ष रूपमा र यहाँ यो दृश्य तपाईँले
ओके ओके
सबै त्यही लाइनमा बसौँ। देखिराख्नु
रवि दाई चिटिक्क परेर, रवि दाई भाउजू चिटिक्क परेर मतदान गरिसके पछाडि मुसुक्क
साथी हो, सर्टकटमा मलाई चितवन जानु छ। ल ल भएन यो त, ल हेर।
तपाईँको पहिलो मत आज यहाँबाट खसिसकेको छ।
अलिकति पर जानु।
हजुर
सम्भवतः यो ठाउँबाट चाहिँ दोस्रो पटक मतदान गर्नुभएको छ आफ्नै पार्टीलाई भनौँ न, कस्तो भयो यो अनुभव, दोस्रो अनुभव चाहिँ?
हजुर, एकदम एकदम रमाइलो आनन्दको महसुस भएको छ। एउटा राम्रो अलग्गै एउटा भावना आएको छ। मलाई लाग्छ यो पटक एउटा ठुलो परिवर्तन हुने सम्भावना छ। भनौँ भर्खर सुरुवाती चरणमा छौँ हामी। मलाई एकदमै त्यस्तो एउटा भाव आउँछ नि मान्छेलाई, मलाई एकदमै सकारात्मक भाव आएको छ अहिले बिहान।
भनेपछि गुड फिल भइरहेछ अहिले एकदमै।
जस्तो पहिलो यात्रा तपाईँले मन्दिरबाटै गर्नुभयो, बङ्गलामुखी मन्दिरमा गएर भर्खर दर्शन गरेर आए पश्चात तपाईँ र तपाईँको पत्नी निकिता पौडेलले यहाँबाट मतदान गर्नुभयो होइन?
बिल्कुल एकदम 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 हजुर।
यो 79को मतदान र 82को मतदानमा त्यो फरक तपाईँले अघि भन्नुभयो नि गुड फिल आयो भन्नुभयो त्यो बेलामा।
यो फरक छ। यो किन फरक छ भने यो इतिहासको एउटा यस्तो मोडमा देश आइपुगेको छ। विशेष गरेर कलिला भाइ बहिनीहरूले चाहिँ आफ्नो बलिदानी दिएपछिको परिवर्तनका लागि भएको निर्वाचन हो यो। एउटा दुःखद घटनाले ल्याए देखाउन खोजेको एउटा सुन्दर भविष्यको चुनाव भएको हुनाले विगतका कुनै पनि चुनावभन्दा यो चुनावको महत्त्व अलिक बढी छ। त्यस कारणले अलिकति भावुक पनि भएँ म यो परिस्थितिलाई हेरेर। मलाई लाग्छ यो चुनाव त्यस हिसाबले पनि फरक हो र परिणामका हिसाबले पनि यो एउटा ऐतिहासिक हुन्छ भन्ने मैले अपेक्षा गरेको छु।
तपाईँले आफ्नो मताधिकार प्रयोग गर्नुभएको छ। अब धेरै जनताहरूले अब यसपछि गर्दै हुनुहुन्छ, भर्खर त सुरुवात भएको छ, के भन्नुहुन्छ?
हो,
यो भिडियो धेरैले हेर्नुहुनेछ देश तथा विदेशबाट, जसले मताधिकार प्रयोग गर्नको लागि कोही बाटोमा हुनुहुन्छ, कोही घरबाट तयार हुँदै हुनुहुन्छ, कोही निस्किँदै हुनुहुन्छ, उहाँहरूलाई के छ सन्देश?
उहाँहरू सबैलाई म यति भन्न चाहन्छु कि अब नागरिकको हातमा छ मुलुकलाई कस्तो बनाउने, कस्तो नेतृत्व छान्ने, कसलाई लिएर जाने भन्ने कुरा नागरिकको हातमा छ। राजनीतिक दलका रूपमा हामीले जे गर्नु पर्थ्यो त्यो हामीले गरिसकेका छौँ। अब नागरिकको विवेकले यो देशको भविष्य निर्धारण गर्दछ, कसैको हातमा छैन, एक एक नागरिकको आफ्नो हातमा छ। त्यसैले आफ्नै हातले आफ्नो भविष्य लेख्ने यो सुनौलो अवसर हो। इतिहासले यस्तो अवसर दिँदैन। त्यसकारणले म सबैलाई यो अपिल गर्न चाहन्छु, विवेकपूर्ण ढङ्गले मुलुक र आफ्ना सन्ततिको भविष्यलाई मध्यनजर राखेर निर्वाध रूपमा मतदान गर्नुहोस्। म यति नै भन्न चाहन्छु।
चितवनवासीलाई सन्देश,
सभापतिज्यू, जस्तो
दाजु, अन्त्यमा रासोपाले जेनजी आन्दोलन भइसके पछाडि जेनजीको विषयमा त्यति धेरै बोलेन भन्ने खालको कुराहरू पनि हामीले सुन्छौँ होइन।
चितवनवासीलाई
आज मतदान गर्ने दिन, जेनजी आन्दोलनपछि यो मतदान सरिसके पछाडि आज मतदान गर्ने दिन, जेनजीहरूको विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ आज?
एउटा कुरा, जेनजी आन्दोलनको मागलाई सबैभन्दा बढी त्यसका जायज मागहरूलाई चाहिँ सम्बोधन गर्ने कुरा चाहिँ हामीले सहमति विभिन्न पक्षसँग सहमति गर्दा लिखितम नै गर्ने पार्टी नै रासोपा हो। जेनजीहरू सबभन्दा बढी उम्मेदवार भएको पार्टी नै रासोपा हो। घाइते परिवार उम्मेदवार भएको पार्टी नै रासोपा हो। शहीद परिवार समेत उम्मेदवार रहनुभएको पार्टी नै रासोपा भएको हुनाले यो जुन आन्दोलन छ त्यो आन्दोलनपछि त्यसबाट सिर्जना भएको परिस्थिति भएको हुनाले त्यसलाई सबैभन्दा बढी न्याय गर्न सक्ने पार्टी नै रासोपा भएको हुनाले हामीलाई थाहा छ, हामीले जे भनेका छौँ त्यही अनुसारले काम पनि गर्नेछौँ। अहिले यो निर्वाचनको मुखमा धेरै कुरा भन्नु जरुरी छैन, हामीले स्पष्ट पारिसकेका छौँ।
सभापतिज्यू जस्तो तपाईँको पार्टीका केही नेताहरूमाथि, तपाईँको पार्टीका केही नेतामाथि आक्रमण पनि भयो, मनिष झाको गाडीमै तोडफोड भयो, सुलभ खरेलको टिममाथि नै आक्रमण भयो होइन, अज्ञात समूहबाट।
हस्, अन्तिम प्रश्न है, अन्तिम प्रश्न।
यो आक्रमणको घटनालाई तपाईँले कसरी लिनुभएको छ सूक्ष्म रूपमा?
यो एकदम निन्दनीय कुरा हो। अघिल्लो पटक पनि यस्तो भइरहेको थियो। यो चाहिँ के भने एउटा पराजित मानसिकता नै सुरुमा देखिन्छ। त्यस कारणले यो लोकतन्त्रको सबभन्दा ठुलो अभ्यास भनेको निर्वाचन हो। आफ्नो आक्रोश, आफ्नो रिस, कसैलाई कसैसँग झगडा गर्नु छ, चित्त बुझेको छैन, गाली गर्नु छ, जे पनि गर्नु छ, मतपत्रबाट बाहेक अन्त्य कुनै चिजबाट यसलाई पोख्न सकिँदैन। म जसले आक्रमणमा उत्रिनु भएको छ म उहाँहरूलाई संयमित हुन अनुरोध गर्न चाहन्छु। देशैभरिका हाम्रा साथीभाइहरूलाई पनि कसैले केही कति अलि ठुलो स्वर गरेछन्, अलिकति केही आलोचना गरेछन् भने त्यसलाई रियाक्ट नगर्न, एकदम शान्त रहनको लागि म आफ्ना दलका साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु। शान्त ढङ्गले यसलाई निर्वाचनलाई सम्पन्न गरौँ, परिणामले जे दिन्छ त्यसलाई स्वीकार गरेर अगाडि बढाउँ।
यसपालि चितवन जाँदै हुनुहुन्छ हो?
हस्, धन्यवाद। म चितवन लाग्यो। धन्यवाद। हस्।
गुड फिलिङ छ, कति गुड सिट आउला दाजु?
यति बेला देखिराख्नु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले अहिले आफ्नो मतदान गरिसके पश्चात चितवनको लागि प्रस्थान गर्दै हुनुहुन्छ। यो दृश्य हामीले काठमाडौँबाट तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ भर्खर मात्रै।
दाइ गुड लक दाइ।
र यो दृश्य हामीले तपाईँलाई
उता नि भ्याउँछ उता।
मलाई रवि दाईसँग बसेर फोटो खिच्न मन छैन, हरिचन्द्र दाईलाई भने।
ल अब लाग्यो ल चितवन जानु।
ल बेस्ट अफ लक है।
बाहिर हुन चाहिँ गर्नु भन, हुन्न कि सर? प्लिज सेल्फी हान्नु।